विगतको संसदीय र संविधान सभा निर्वाचनमा तराई मधेस लोकतान्त्रिक पार्टीबाट तीन तीन पटक चुनाव जितेका ब्रिजेश कुमार गुप्ता यसपटक सूर्य चिन्हबाट उम्मेद्वार बनेका छन्। स्वतन्त्र समूह बनाउँदै वाम गठबन्धनका तर्फबाट उनी कपिलबस्तु क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका हुन्।
मैले जितिसकेपछि तौलेवाको तपाईँको चारवटा नाका जानुस्, मैले तपाईँको पुरै कालो पत्रे भएको छ, पुल पुलेसा बनेका छन्, गाउँ गाउँमा तपाईँको थुप्रै कुराहरू भएका होलान्, तपाईँको त्यो मलाई भन्नुपर्ने आवश्यकता छैन, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ।
संघीय समाजवादी फोरम नेपालबाट दुई पटक कपिलवस्तुबाट निर्वाचन जित्नुभएका पूर्व सहमहामन्त्री अभिषेक प्रताप शाह यो पटक कांग्रेसबाट निर्वाचन लड्दैछन्। उनी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका लागि कांग्रेसका उम्मेद्वार हुन्।
देशलाई कसरी चाहिँ अब लिएर जाने हो, हामी सबै युवा, चाहे त्यो मधेसी हुन्, चाहे पहाडी मूलका, चाहे हिमाली मूलका, सबै मिलेर यो देशलाई बनाउनु अबको उपयुक्त समय हो।
उता लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा दोस्रो संविधान सभा निर्वाचनमा एमालेसँग पराजित कांग्रेसका केन्द्रीय नेता तथा भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय पुनः चुनावी मैदानमा हुनुहुन्छ।
झन्डै झन्डै 4.5 दशक लामो आफ्नो सामाजिक राजनीतिक जीवन यात्राको अविरल अटुट यात्राले गर्दाखेरि एउटा जिल्लामा नै हामीले एउटा नयाँ वातावरण बनाउनु पर्दछ, जसमा सबैको खास गरेर निर्वाचन पश्चात पनि जिल्लाको समग्र विकासको लागि एउटा वातावरण बनाउन सकौँ।
उपाध्यायसँग वाम गठबन्धनका उम्मेद्वार माअाेवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका राजनैतिक सल्लाहकार चक्रपाणी खनालबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
हाम्रो नारा कपिलबस्तुमा अहिले साझा नाराको रूपमा हुनुपर्छ, त्यो हो विकासको नारा र नेतृत्वको कुरा गर्दा कसले सक्छ भन्ने कुरा जनतालाई छोडिदियो। साँच्चै अहिले जनताले राम्रो गरी हिसाब के गर्नुपर्छ भने कपिलबस्तुमा विकासको अबको सम्भावनालाई कसले समात्न सक्छ, त्यो कुन पार्टीको नेतृत्व हो, को नेता हो, जनताले एकचोटि फैसला गर्ने वातावरण बनाऊ।
शीर्ष नेताहरू वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनबाट निर्वाचन लडेकाले मधेस केन्द्रित दलको अवस्था भने कमजोर बनेको छ। कपिलबस्तुमा प्रतिनिधि सभातर्फ 3 र प्रदेश सभातर्फ 6 निर्वाचन क्षेत्र छन्।